अबको यो समय हो कार्यक्रम मनका कुराको।
परिस्थिति जस्तै सुकै होस्, मनस्थिति सदैव अनुकूल बनिरहोस्, यही कामना गर्दै कार्यक्रम मनका कुरामा स्वागत गर्न चाहन्छु म अम्बिका। नमस्ते। हजुर, मौसम त आज चिसो चिसो छ। अघिको एकछिन अगाडिको समय हेर्ने हो भने त ओहो कसरी निक्लिने होला, चट्याङ परिरहेको छ, पानी परिरहेको छ भने जस्तो। तर साँच्चै नै श्रोताको मायाले जस्तो सुकै परिस्थितिलाई पनि टाढा बनाइदिँदो रहेछ। यहाँहरूको मायाको लागि सदैव आभारी छु र कार्यक्रम मनका कुरा सञ्चालन गर्नको लागि सधैँ जस्तै उपस्थित भएकी छु म, यानि कि तपाईँकै साथी अम्बिका। कार्यक्रम मनका कुरामा यहाँलाई थाहै छ तिनै मनका कुराहरू रहने गर्दछन् जो कसैलाई तपाईँ भन्न त चाहनुहुन्छ तर उसको वा उनीको सामिप्यमा भन्न सक्नुहुन्न भने म छु नि यहाँको लागि, यानि कि तपाईँकै सङ्गी अम्बिका तपाईँको सारथी बन्ने छु। तर सुरुवातमा एउटा साङ्गीतिक सौगात फिल्म घरबाट लिएकी छु लताको आवाजमा। आजको लागि पहिलो मनको कुरा प्रकाश साङदेनजीको अनुसाहजीलाई मनको कुरा लेख्नुहुन्छ यसरी: अनु, म बाचा कसम खाँदिनँ र तिमीलाई भ्रममा पनि राख्न चाहन्न, किनकि भोलि कसैलाई थाहा छैन। आजको पल बाँच्न चाहन्छु, त्यो पनि तिमीसँग। के तयार छौ तिमी मसँग बाँच्न? उही तिमीलाई चाहने प्रकाश साङदेन। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा हजुर सुन्दै हुनुहुन्छ र तिनै मनका कुराहरू जो कसैलाई तपाईँ भन्न चाहनुहुन्छ तर भन्न सक्नुभएको छैन भने कार्यक्रम मनका कुरा तपाईँकै लागि। हजुर, त अबलाई आकाशदीपजीको यो मनको कुरा श्रीषा बस्नेतजीको लागि रहेको छ र लेख्नुहुन्छ, तिमी थिएनौ भने मेरो जीवन रङ्गीन हुने थिएन श्रीषा, तिमी छौ र मिठास भरिएको छ मेरो जीवनमा आएर साँच्चै रश्मि भेटेको छु मैले। लाखौँ लाख धन्यवाद तिमीलाई। मैले बाँच्ने भनेको तिम्रो मुटुमा हो। जबसम्म तिमी छौ तबसम्म म रहन्छु। मायाको लागि मेरो पनि माया तिमीलाई। आकाशदीप। मनका तिनै कुराहरू हजुर जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर भन्न सक्नुहुन्न भने कार्यक्रम मनका कुरा तपाईँको लागि हो। यसर्थ ती मनका कुरा लेख्न नबिर्सनुहोला भन्दै फेरि पनि अर्को मनको कुरालाई लिई अगाडि बढ्न चाहन्छु। गङ्गा पन्तजीको लागि मनको कुरा अनिल पन्तजीले लेख्नु भएको छ यसरी: गङ्गा सागरसरी भयो भर्यो प्रीतिले जीवन, 22औं वसन्त पार भइसकेछ वैवाहिक जीवन। साँच्चै निकै उतार चढाव देख्यौं र पनि सँगै हिँड्यौं भोग्यौं। कहिले तिमी रिसायो मैले फकाएँ, कहिले म रिसाएँ तिमीले फकायौ। मिठो बन्यो जीवन ती जीवनका पलहरूले साँच्चै नै। कहिले रोयौं, कहिले हाँस्यौं, कहिले तडपियौं र मिलनले बाँध्यौं पनि। साँच्चै भनेको तिम्रो मायाको लागि आभारी छु। साँचो मिठास भर्यौ तिमीले मेरो जीवनमा तिमी आएर। साँच्चै भनौँ बानी परेको छ तिमी नदेख्दा न्यास्रो र एक्लो महसुस गर्दछु। यो जीवनको सारा प्रेम तिम्रै लागि, उही तिम्रो अनिल। साँच्चै नै प्रकृतिभन्दा सुन्दर केही छैन। पक्कै पनि आजको मौसम कतिलाई राम्रो लागिरहेको होला, कतिलाई ओह भन्ने पनि अवस्था होला, तर म भन्छु साँच्चै नै आजको दिन पनि त्यति नै सुन्दर छ अनि त्यति नै मिठास रहेको छ मेरो बिहानी र मेरो दिन। मलाई आशा छ तपाईँको पनि त्यस्तै नै हुनुपर्छ। मन हो कहिलेकाहीँ बेचैन हुन्छ होइन, यसैको कारण त कहीँ सुख छ कहीँ दुःख छ, त्यो भोग्नै पर्छ होइन। तपाईँ हाम्रो सबैको मन शान्त रहोस् यही कामना गर्दै बिदा माग्नुपर्ने बेला भइसकेको छ। अन्तमा एउटा गीत लेखेको छु, डायरी मुभी, जुन चाहिँ जेठ 5 गतेबाट उपत्यकाका केही हलहरूमा चल्दैछ। नोभेम्बर रेनकी हजुर डल्ली पुनः आएकी छिन् डायरीबाट, त्यसै मुभीको एउटा गीत होइन। र यो साता त रेड कार्पेटमा रहेकी पनि छिन् र उनको चलचित्रको लागि शुभकामना दिन्छु। धेरैले मन पराउन सफल रहोस्, सफलताको कामना गर्दै यसै चलचित्रको यो गीत छोड्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।